राजनैतिक स्थिरता र स्थायित्वलाई प्रमुख एजेन्डा बनाएर सत्ता यात्रा सुरु गरेका काङ्ग्रेस एमालेको बीचमा 6 महिना पुग्दा नपुग्दै खटपट सुरु भएको छ। 3.5 वर्षको अवधिमा आलो पालो सरकारको नेतृत्व गर्ने गरी गत असारमा 7 बुँदे सहमति गर्दै सत्ता सञ्चालन गरेका उनीहरूबीच छोटो समयमै चर्को मतभेद सुरु भएको छ। खास गरी काङ्ग्रेस नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली, प्रधानमन्त्री ओलीका अभिव्यक्ति, जनसवालको विषयमा सरकारको उदासीनता र संविधान संशोधनको विषयलाई लिएर चर्को असन्तुष्टि व्यक्त गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको यो कार्यकालमा संविधान संशोधन हुन नसक्ने अभिव्यक्ति दिएपछि काङ्ग्रेसभित्रका धेरैजसो जिम्मेवार नेताहरू रुष्ट बनेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 बुँदे विपरीत 87 सालमा मात्रै संविधान संशोधन हुने अभिव्यक्ति दिएपछि काङ्ग्रेस नेताहरूले वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठाउन सुरु गरेका हुन्।
यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्यता प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ।
काङ्ग्रेसका जिम्मेवार नेताहरूले वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठाउन सुरु गरेपछि प्रतिपक्षी दलहरू सक्रिय भएका छन्। सत्तारूढ गठबन्धनभित्र मतभेद बढ्दै जाँदा माओवादी अध्यक्ष पुष्पकमल दाहालको पहलमा संसदभित्रका 7 राजनैतिक दलहरू एकै मोर्चामा जोडिएका छन्। वर्तमान सरकार जनसवाल र सुशासनका सवालमा चुकेको भन्दै उनीहरूले सामूहिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। एकातिर केपी ओलीलाई धेरै बेर सत्तामा राख्न नहुने निष्कर्ष निकालेका उनीहरूले अर्कातिर संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई पनि नयाँ विकल्पका बारेमा सोच्न समेत आग्रह गरेका छन्।
यो सरकारबाट चित्त बुझाएर बस्ने कि नबस्ने पहिलो कुरा हो। त्यसो हुनाले त्यसपछि के हुने भन्ने कुरा अहिलेलाई नगरौँ। अहिले भने सरकारको काम क्रियाकलाप सन्तोषजनक छैन। सबै क्षेत्रमा हेर्दाखेरि यसको काम भनेको अत्यन्तै अलोकतान्त्रिक पनि छ। संविधानलाई पूर्ण रूपमा बेवास्ता गर्ने पनि छ। त्यो डे वानमै थाहा भइहाल्यो। संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो।
सङ्घमा मात्र होइन, प्रदेशमा पनि काङ्ग्रेस एमालेका बीचमा खटपट सुरु भएको छ। कर्णाली प्रदेश काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीले कर्णालीमा काङ्ग्रेस र एमालेका बीचमा बनेको सरकारको औचित्यमाथि प्रश्न उठाएका छन्। एमालेका एमलाल कणेलको नेतृत्वमा गठन भएको सरकारले कर्णालीका जनतालाई सरकार भए नभएको महसुस गराउन नसकेको भन्दै उनले सरकारको चर्को आलोचना गरेका हुन्। पूर्व मुख्यमन्त्री समेत रहेका शाहीले सरकारले यस्तै ढिलासुस्ती गरिरहे आफूहरूले सरकारको सहभागिताबारे सोच्ने समेत चेतावनी दिएका छन्।